नमस्ते नमस्ते। अहिले चाहिँ म यो जापानको फुकुओकाको एउटा कोइनतिर छु। अहिले चाहिँ यसो मौसमहरू पुरै अन्धकार भइरहेछ, पुरै पानी परे जस्तो जस्तो भइरहेछ। म चाहिँ यसो घुम्न आइदिएको छु यता, अनि त्यही बेलामा यसो भिडियो पनि बनाऊँ भनेर भिडियो बनाइरहेको छु। अब बोल्न चाहिँ अब आउँदैन मलाई, नेपाली रतने भन्ने जस्तै गरेर चाहिँ आउँदैन, जे भए पनि यसो भिडियो देखाइदिइरहेको छु। यहाँ चाहिँ अब बेलुकाको मान्छेहरू पुरै जापानिजहरू चाहिँ दौडिरहेछ। अब म चाहिँ भिडियो बनाउँदै हिँडिरहेको छु। यहाँ चाहिँ पुरै दौडिने ठाउँ छ, यहाँ पुरै गोलाकार आकारमा छ। यहाँ पुरै जापानिजहरू दौडिरहेको हुन्छ, बिहान बेलुकातिर दौडिरहेको हुँदो रहेछ। यसो घुम्न आइदिने हो यहाँ टक्क लाएर। अहिले चाहिँ यहाँको मोमिजी के केहरू सब फुलहरू सबै अहिले सुकेर रुख मात्र भइसक्यो। अब क्यामेराले गतिलो चाहिँ देखाएको छैन होला, जे भए पनि अब भिडियो चाहिँ बनाइराखौँ न, सम्झनाको लागि हुन्छ भनेर बनाइरहन्छु म चाहिँ। ए मान्छेहरू पुरै दौडेर यस्तो छ। यहाँ चाहिँ पुरै यो पुरै जङ्गल जस्तो देखाएको छ यो, तर यो चाहिँ पुरै सीमित एरियामा मात्रै छ। यो चाहिँ सीमित एरियामा यसो मान्छेहरू आएर घुमघाम गर्नको लागि, खानासाना पुरै बच्चाहरूको लागि आएर बसिरहेको हुन्छ। यहाँ चाहिँ शनिबारतिर चाहिँ अलि धेरै हुन्छ मान्छेहरू, अहिले चाहिँ खासै रहेन रहेछ। हो, म चाहिँ अब यो साइडतिर जाँदैछु। पुरै यहाँ चाहिँ भित्रै खाली छ। यहाँ चाहिँ यहाँ बेला बेला फुटबलहरू खेलिरहेको हुन्छ यहाँ भित्रै। अहिले चाहिँ रात पर्नै आँटिसकेको छ, तैपनि यस्तो दामीवाला छ यहाँ, टक्क डेटिङ बस्ने ठाउँ जस्तो छ। तर के गर्नु, आफू एक्लै छु बाबै, गाह्रो छ मलाई। काग काग भनेछ, काग त नेपालको जस्तै कराउनु रहेछ फेरि, काग काग भनेर। यो चाहिँ यस्तो अब पुरै यस्तो फुल्दैछ, के हो यो, साकुरा जस्तै जस्तै फुल्दै फुल्दै छ त। अस्ति नि त यहाँ हाँस थियो, आज त नहाँस रहेछ। म चाहिँ अब यो भित्रभित्रको बाटो हिँडिरहेको छु। एउटा चाहिँ बाहिरबाट छ पुरै राउन्ड लाउने, म चाहिँ पुरै दुईपट्टि यस्तो छ जङ्गल जस्तो, तर फोटो चाहिँ दामी आइरहेछ। अब त्यहाँ भिडियो हालुन्जेलसम्म कस्तो क्वालिटी हुने चाहिँ थाहा छैन। जापान चाहिँ यस्तो सफा छैन, एउटा प्लास्टिक धरी छैन भुइँमा। सबै अब खाएर यता बसेर खायो भने पनि आफ्नो गोजीमा हाल्ने हो कि आफ्नो झोलामा हाल्ने हो कि जसरी हुन्छ आफैले लिएर जाने हो। आफै लगेर फोहोर फ्याँक्ने भाँडातिर हालिदिनुपर्छ। यतै नभए त घरमै बोकेर पनि लानुपर्छ। यहाँ त जता पाए त्यता फ्याँक्न हुँदैन, भुइँमा फ्याँक्यो, फ्याँक्न पनि त यस्तो छ सफा, आफैलाई लाजै मर्दो हुन्छ हौ यता त। पुरै यहाँ चाहिँ यस्तो कटिङ गरेर पुरै डिजाइन बनाएर छ। यो के फुल हो यी? फुल फुलेर पुरै भुइँ रातो भन्ने कि पिङ्क कलर भइरहेछ। मेन यताको घुम्ने ठाउँ भनेको यो बिचमा हो। म त्यो भएर यता बिचमा आइरहेको छु, छेउछेउ चाहिँ गइनँ म। यस्तै ढुङ्गाको डिजाइन गरेर ढुङ्गैको यस्तो बनाइरहेको छ। यहाँ चाहिँ यस्तो बनाएको छ पुरै पानी। अब फोटो खिच्न लाउनु हुन्थ्यो मेरो पनि, कोही छैन मान्छे, एक्लै आएपछि यस्तो हुन्छ प्रब्लम चाहिँ। फोटो खिच्ने मान्छे चाहिँ कोही छैन, सुनसान छ आज, पानी पऱ्यो भएर होला सायद। यहाँ चाहिँ अब यस्तो चाहिँ मेन बिचमा चाहिँ पुरै यस्तो छ। यो के हो यो? यो बत्ती बाल्ने दियो जस्तो डिजाइनको छ यो चाहिँ। पुरै पानी भरिरहेछ पुरै बिचमा चाहिँ। पुरै काग त यता पनि टन्नै हुने रहेछ त। यो चाहिँ यस्तो छ है। माछा चाहिँ छ कि छैन थाहा छैन, फेरि छैन रहेछ माछा चाहिँ। अहिले यस्तो कुनै फुल पनि फुल्ने बेला होइन रहेछ अहिले सबै फुल। अस्तिसम्म त यहाँ पुरै यो ठाउँ नै अर्को थियो कलर फुल फुलेर। अब यहाँ सायद केही महिनापछि एउटा साकुरा भन्ने फुल फुल्दैछ, त्यो फुलेपछि यहाँ रमाइलो हुन्छ होला। अहिले चाहिँ यसो पुरै हरियाली मात्रै छ यहाँ चाहिँ। अब म चाहिँ कता जाऊँ भएर चाहिँ यता नि छ बाटो, बाटो चाहिँ पुरै चारैतिरबाट छ, कता जाने आफ्नो इच्छा हो यहाँ चाहिँ। पुरै यस्तो छ यहाँ चाहिँ। माया तिम्रो माया यस्तो छ। すみません。あ、今ですか？写真撮っていただけませんか？ Okay, मैले चाहिँ अब फोटो खिचाइसकेँ। एउटा फुच्चे हो कि को रहेछ, फुच्चे फुच्चे छ, मास्क लाग्छ फेरि यहाँ त। मास्क लाउँदै फेरि बच्चा देख्यो भनेर फेरि बच्चा नि हुँदैन फेरि यहाँ त, हेर्दा बच्चा मात्र हुन्छ फेरि। मास्क लाउँदाखेरि चाहिँ बच्चा देखिन्छ, मास्क खोलेपछि फेरि नेपालको 50-60 वर्ष बुढी जस्तो हुन्छ फेरि यहाँ त मान्छे। त्यही भएर फसेला है जापान आएको केटा। अब यहाँ चाहिँ बादलहरू पुरै लाग्दैछ। हिमादेशका म चाहिँ मेरो साइकल भाततिर जानुपर्छ होला अब सायद। अब रात पर्दै पर्दै पनि गयो। अब अहिलेलाई भनेको यस्तो यस्तै हो। अब आफू गएको ठाउँ भिडियो बनाएर पोस्ट गरिदिरहेको हुन्छ म चाहिँ। अब नदेख्नेले पनि देखोस्, देख्नेले पनि देखोस् भनेर, ठाउँ देखोस् न भनेर हो। के अरे कोही नगएको त मात्रै गएछस् भन्न बेर छैन। बेरा रहेछ। ल ल ल बाई बाई। कसो बिरालो छुट्यो के हो त? सुत्या पो छ त्यहाँ। कस्तो दामी छ त नि। सुत्या छ हेर यार। त मान्छे कुरेर बसिरहेको क्या। ए ल ल ल, नेपाली बुझ्दैनस् क्या हो? ताबेते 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 कुदासाई। बुझ्दैनस् नेपाली? नेपाली नि बुझ्दैन, जापानी नि बुझ्दैन क्या हो? आनाता नो काजुकु दोको दोको इत्ता? Bye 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 भन्छ क्या यसले। Sayonara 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 sayonara. के भयो यसलाई? लिएर जान नमिल्ने, गाह्रो छ नि। ओइ ओइ, Bye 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 bye. यो त बिचल्ली परेको छ क्या हो यहाँ? राइट, बिरालो देख्दा माया लाग्दैन थियो, यहाँ आएर पुरै माया पो लाग्यो रहेछ त। कसैको छुट्या हो क्या हो? पानी कहाँ छ भन्दा त्यहाँ छ। पानी हात धुनु पर्यो। बिरालो चलायो। ए日本語わかりません。 Okay okay, अझ पानी पर्न लागिसक्यो। यहाँ फेरि के खरखर गर्छ। म चाहिँ अब एउटा के खाने त? 150 रुपियाँ हो। My God, महँगो रहेछ यार यहाँ त। 140 बिहान भर्खर यसलाई 45 रुपियाँ किने जस्तो लाग्छ, यहाँ 130 रुपियाँ रहेछ है। के उल्का हो यो? म चाहिँ अब त्यो यो खान्छु 150 रुपियाँको। यो चाहिँ टक्क कफी पनि हुन्छ टक्क, अनि त्यहाँ गुलियो नि हुन्छ जस्तो लाग्छ। 150 रुपियाँ अब हाल्नु पऱ्यो। ए निमुको कार्ड पनि छ नि रहेछ त। कोकिन पे पैसा चाहिँ कि अब थाहा नहुनेले पनि हेर्दा हुन्छ। ए पैसा ज्याममा गयो तल तल त तल। ए यहाँ त ऊ रहेछ नि त, अनि खत्तम पऱ्यो नि त, यहाँ त सकिया रहेछ नि त। अनि म त यादै गरिनँ त बत्तीको त रातो बलिरहेको रहेछ यहीँ सकेर अर्को ठाउँमा हेर्नु पऱ्यो। त्यो पुरै रात पऱ्यो। रात पऱ्यो। अब चाहिँ अझै धन भाइ के यहाँ रहेछ, कफी चाहिँ यहाँबाट निकाल्नु पऱ्यो। अघिकोमा त अब सकिया रहेछ। यस्तो चाहिँ हरियो बत्ती बल्यो, अघि त्यहाँ रातो बलेको थियो, रातो बले यादै गरिनँ। अनि 150 रहेछ। 50। सिस्टम त्यस्तो आनन्द छ, टक्क झिक्यो खायो हिँड्यो। खाँदै हिँड्नु पऱ्यो। पुरै यहाँ चाहिँ घन्टाघर जस्तै देखिरहेछ। म त्यतै जानुपर्ने मान्छे। एक राउन्ड घुमियो। पनि छ। राति हुँदो पनि दौडिरहेछ, के खान दौड्या हो?
समल घन्टा साइकल पनि छैन फेरि, साइकल हरायो भने त तनाव पर्छ त हौ। यहाँ चाहिँ पुरै खेल्ने ठाउँ छ है, पुरै माथि माथि गएर डोरीमा झुन्डिनु। साइकल होइन जानु पर्यो। ल साइकल चाहिँ रहेछ, साइकलको टेन्सन भएन। त्यता रहेछ मेरो साइकल चाहिँ। यहाँ खेल्ने अझ पुरै बास्केटबल के के हो। म चाहिँ अब एकछिन बस्छु, अघि किनेको तातो कफी खान्छु। ओके, आजलाई चाहिँ यति नै गर्छु म भिडियो। भिडियो के कस्तो लाग्छ कृपया कमेन्ट गर्न नभुल्नुहोला भन्थ्यो अरूले, अब म पनि त्यही भने। Okay, bye bye.